पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, मैले नै खरसाङको मिटिङमा आन्दोलनमा बताएको हो।
मैले पहिला नै कुरा गरेको, परिवर्तन, सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हुनुपर्छ भनेर। त्यो पनि कुरा नबुझेको।
हाम्रो अस्तित्व, हाम्रो माटो, दार्जिलिङको पहाडबाट चर्किएको एउटा आवाज, आप्पा सुभाष घिसिङको त्यो वाणी, जुन आज पनि यो भुइँमा गुन्जिरहेछ। सुन, ध्यान दिएर सुन। सधैँ पदको लोभ यहाँ, सधैँ कुर्सीको लडाइँ, तर भुल्दैछौ तिमी को हो आफ्नो, को हो पराई। झन्डा बोकेर हिँड्यौ धेरै पार्टीको पछि लागेर, अब त जाग दाजुभाइ निन्द्राबाट भागेर। आप्पाले भन्नुहुन्थ्यो ती शब्द मुटुमा राख्यौ त, पार्टीभन्दा जाति ठुलो, यो कुरा बुझ्यौ त? जातिभन्दा माटो ठुलो, यो सत्य सुन्नुहोस्, आफ्नै भूमिको रक्षा गर्न अब बिउझनुहोस्। सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन। हाम्रो लक्ष्य एउटै, आफ्नो हकको आन्दोलन। गोर्खाको अस्तित्व, पहिचान र यो भूमि बचाउनु छ हामीले, चाहे तिमी हौ वा म। वर्तमानको व्यवस्थाले समाजलाई छिन्न भिन्न पार्यो, हाम्रो भविष्यलाई अन्धकारको खाडलतिर सार्यो। लथालिङ्ग छ आज हाम्रो यो गोर्खाको समाज, चुपचाप नबस अब बुलन्द पार आवाज। संवैधानिक प्रावधानभित्र हाम्रो हक सुरक्षित होस्। हरेक गोर्खाको मनमा अब एउटै जिद्दीको जोस होस्। सुभाष घिसिङले देखाएको बाटोमै भविष्य लुकेको छ। त्यो बाटो नछोडौँ जहाँ हाम्रो स्वाभिमान टिकेको छ। एकता नै शक्ति हो, एकता नै हो ढाल। छुट्टिएर बसे त शत्रुले बिछ्याउँछ जाल। आफ्नो किपट बचाउनु छ, आफ्नै माटो खन्नु छ, हामी सबै मिलेर अब एकै स्वरमा भन्नु छ। अब समय आएको छ व्यवस्था नै बदल्ने, पुरानो यो संरचनाको जालोलाई अब तल्ने। नकापुनु कसैको अघि, गोर्खाको रगत तातो छ, ज्यानै दिन परे पनि प्यारो हाम्रो माटो छ। भूभागको सुरक्षा संवैधानिकको ग्यारेन्टी लिनु छ हामीले, अब नबनी कसैको एजेन्टी। समाचार धेरै भयो, अब चाहिएन कुर्सी। आफ्नो व्यवस्था ल्याउनलाई सबै अब चुरमुराउ है। हो, सत्ता होइन, व्यवस्था परिवर्तन। हाम्रो माटो, हाम्रो किपट, हाम्रो पहिचान। आप्पा सुभाष घिसिङले भन्नुभएको बाटो नभुलौँ। एक हो गोर्खा, एकजुट हौँ। जय।